गत साताभर घटिरहेको शेयर बजार यो साताको पहिलो दिन आइतबार पनि त्यही दिशामा पुग्यो। बजारको गिरावट नथामिए पनि साताको पहिलो दिनको कारोबार रकममा भने सामान्य सुधार देखिएको छ। 11.01 अंकको गिरावटसँगै नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 1509.14 अंकमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 2.58 अंकले घटेर 318.07 अंकमा झरेको हो। कारोबारको सुरुवाती 15 मिनेट सामान्य अवस्थामा देखिएको शेयर बजार त्यसपछि लगातार घट्यो। दिनको 12 बजेसम्ममा 9 अंक घटेर केही सुधारतर्फ लागेको बजार 1 बजेसम्ममा 1513 अंकसम्म उक्लिएको थियो। नेपाल स्टक एक्सचेन्जका अनुसार 1 बजेपछि पुनः घटेको बजार अन्तिम 1 मिनेटमा 2 अंक सुधार हुँदै बन्द भएको हो। यस दिन 158 कम्पनीको 11,639 किता सेयर 51 करोड 12 लाख रुपैयाँ बराबरमा किनबेच भए। कारोबार रकम अघिल्लो कारोबारको तुलनामा 6 करोड बढी हो। शेयर बजारमा उपसूचक मिश्रित देखिएका छन्। 10 उपसूचकमा 3 सूचक बढे भने 7 समूह घटेका छन्। बैंक 0.99, ट्रेडिङ 4.57, विकास बैंक 1.07, जलविद्युत 1.81, फाइनान्स 0.85, बिमा 1.12, लघुवित्त 0.68 अङ्कले घटेको छ। होटल 0.57 र उत्पादनमूलक समूह 1.39 र अन्य 0.96 अङ्कले बढेको छ।